सो हेलो नमस्ते to you all, welcome back to my channel. हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने लाइक सेयर सब्सक्राइब गरेर नभुल्नु होला। सो अब चाहिँ हामीले थर्ड भिडियो लिएको छु, पार्ट 3 भन्नु पऱ्यो है त। सो यो चाहिँ प्रोग्राम रिलेटेड रहेको छ। यो प्रोग्राम चाहिँ निकैचोटि सोधिसकेको छ। हजुरहरूले यो चाहिँ HTML use गरेर अथवा jQuery use गरेर गर्नुपर्ने हुन्छ है त। सो यहाँ चाहिँ jQuery use गरेर गर भनेको छ, तर jQueryमा हामीले HTML सुरुमा गर्नुपर्ने हुन्छ। सो हामीले ढिला नगरी यो भिडियोलाई सुरु गरौँ है त। यो क्वेसन पढ्दाखेरि के छ भन्दाखेरि write a program to validate the form भनेको छ है त। एउटा फर्म भ्यालिडेट गर्ने एउटा प्रोग्राम बनाउनु पर्यो होइन, जसले त्यो एउटा इनपुट युजर भन्ने लिन्छ, पासवर्ड, फोन नम्बर भनेर लिन्छ अरे है। यो चाहिँ jQueryको हेल्पले बनाउनु पर्यो र all the fields must be non empty, सबै फिल्ड चाहिँ नन इम्टी हुनु पर्यो र phone number must contain exactly 10 digits मात्र भनेको छ है त। सबैभन्दा सुरुमा हजुरहरूले लेखिसक्नु होला dot type HTML, HTML head title form validation title रहेको छ। यो स्क्रिप्ट एकछिन छोडिदिनु होला हजुरहरूलाई है त। सो त्यसपछि हामीले यहाँ स्क्रिप्ट एकछिनपछि छोडौँ, त्यसपछि हामी सबै जाउँ मुनिपट्टि जाउँ, हाम्रो यो फर्म बनाउनतर्फ जाउँ है त। यो अहिले एकछिनपछि छोडौँ हेड र बडी, अनि बडीको भित्र हामी अब फर्म भ्यालिडेसन गर्न जाउँ है। सुरुमा सबैभन्दा सुरुमा हजुरहरूले फर्म भ्यालिडेसन गर्नु होला, अनि त्यसपछि माथिको हेर्नु होला है त। सो सबै बुझ्नुहुन्छ त्यस कारण है त। सो सबैभन्दा सुरुमा हामीले के गर्नु भनेको छ, हामीले input user name password phone number भनेको छ है त। सो भनेपछि हामीले के गर्ने, फर्म भ्यालिडेसन गर्दाखेरि यहाँ अब इक्जामको बेला त हजुरहरूको अब कम्प्युटरमा जस्तै इन्टर थिचेर मुनि गर्नु मिल्दैन। सो हजुरहरूले स्क्रिप्टको लागि ठाउँ छोड्नु होला, अथवा हजुरहरूले सुरुमै स्क्रिप्ट आउँछ भने पनि हुन्छ, हजुरहरूले गर्नु पाउनुहुन्छ। तर हजुरहरूलाई चाहिँ म बेस्ट वे भन्ने छु, हजुरहरूले पहिला फर्म भ्यालिडेसनको जुन HTML part रहेको छ सुरुमा त्यो गर्नु होला, त्यसपछि मात्र माथिको पट्टिको गर्नु होला है त। सो मुनिपट्टिको हजुरहरूले चाहिँ हल्का लाइन छोडेर गर्न सक्नुहुनेछ है त। सो H2 भनेको त हाम्रो भइहाल्यो होइन, कतिको तिमीलाई कतिको जस्तै ठुलो अलिक ठुलो चाहिएको छ भने, जस्तै ठुलो अरूभन्दा अलिकति ठुलो देखाउनु छ भने फर्म भ्यालिडेसनको H2 लेख्ने हो होइन। त्यसपछि हजुरहरूलाई ठुलो ठुलो गर्दै जानु भने H2, H3, H4, H5, H6 गर्नुहुन्छ होइन, सानो सानोको लागि। सो अब फर्म आइडी भनेको चाहिँ के हो, फर्म आइडी भनेको my form use गर्नुपर्ने हुन्छ। लेबल फर युजर नेम है त, युजर नेम भन्ने एउटा छ लेबल, अनि त्यहाँमा चाहिँ के हाल्न सकिन्छ हामीले टेक्स्ट भन्ने इनपुट हाल्न सकिन्छ र आइडीमा चाहिँ युजर नेम हाल्न सकिन्छ, अनि नेममा पनि युजर नेम हाल्न सकिन्छ है त। अब त्यसपछि हामीले लेबल फर पासवर्ड भनेको छ। पासवर्डको लागि के गर्नुहुन्छ हजुरले पासवर्ड लेख्नुहुनेछ। अब लेबलको भित्र के गर्न सक्नुहुनेछ त काम भन्दाखेरि एउटा भनेको हजुरहरूले इनपुट टाइप पासवर्ड लेख्न सक्नुहुनेछ। अब पासवर्ड इनपुट टाइप गर्न सक्नुहुनेछ र आइडी भनेको के सक्नुहुनेछ हजुरले पासवर्डै गर्नुपर्ने हुन्छ र नेम भनेको पासवर्डै गर्नुपर्ने हुन्छ। र हजुरहरूले यहाँ बिआर देखिराख्नु भएको छ, बिआर भनेको चाहिँ एउटा लाइन ब्रेक गर्ने हो है त, स्पेस भनेको जस्तै हो, ए स्पेस होइन इन्टर भने जस्तै हो, सो सरी। सो अब हाम्रो लेबल फर फोन लेखेको छ है त। सो फोन लेबल बिआर गर्नु होला हजुरहरूले, फोन त्यो टेक्स्टमा हुनेछ र फोनमा चाहिँ फोन नम्बर भनेको छ है त। त्यसपछि हाम्रो यहाँ मुनिपट्टि हेर्नु होला सबमिट भ्याल्यु भनेको सबमिटको एउटा बटन आउनेछ, सो त्यहाँबाट गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि हजुरहरूले माथिपट्टि हेर्नु होला है त, माथिपट्टि स्क्रिप्टमा जाउँ। सो स्क्रिप्टमा भनेको हामीले डकुमेन्ट डलर, जहिले पनि स्क्रिप्टमा भनेको डलर युज हुनेछ, dollar document dot ready functions अनि dollar my form submit functions event अनि भार युजर नेम होइन भ्याल, अनि त्यसपछि भार पासवर्ड, पासवर्ड भ्याल्यु होइन, त्यसपछि भार फोन एस्ट्रिक भ्याल्यु, अनि त्यसपछि if user नेमको पासवर्ड र फोन अलिकति हजुरहरूले उता भरेर्नु भएन भने अलर्ट गर्ने के गर्ने भन्दाखेरि please fill all the fields. हजुरहरूले भर्नु भएन भने त्यतिकै नभरिकन सबमिट गर्नुभयो भने त हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो हुनेछ है, अलर्ट पपआउट आउनेछ please fill all the field भनेर, अनि इभेन्ट डट प्रिभेन्ट डिफल्ट अनि एल्स if phone नम्बरको लेन्थ चाहिँ 10 भन्दा कम्ती छ भने phone number must contain exactly 10 digit भनिदिने, इभेन्ट प्रिभेन्ट डिफल्ट गरिदिने। यसरी हजुरहरूले के गर्न सक्नुहुनेछ भन्दाखेरि यो jQuery use गरेर हजुरहरूले एउटा फर्म भ्यालिडेसन बनाउन सक्नुहुनेछ है त। That's all for today. Signing up.